आज हामी समयभन्दा पछाडि सन् 1940 को अक्टोबर महिनामा प्रकाशित अखण्ड ज्योति पत्रिकाको पानाहरूमा डुबुल्की मार्दैछौं। युगऋषि पण्डित श्री राम शर्मा आचार्यजीले लेख्नुभएको यो ऐतिहासिक अङ्कले हामीलाई शक्ति, विश्वास र जीवनको उद्देश्यबारे के के सिकाउँछ होला? आउनुहोस्, यो गहिरो ज्ञानको यात्रा सुरु गरौँ।
ल, हाम्रो यो ज्ञान यात्रा कस्तो हुनेछ भने सुरुमा हामी आफ्नै भित्री शक्तिलाई कसरी चिन्ने भन्ने बारे कुरा गर्नेछौँ। त्यसपछि मनमा आउने शङ्काहरूसँग कसरी जुझ्ने भनेर हेर्नेछौँ अनि प्रार्थनाको वास्तविक अर्थ के हो भनेर बुझ्नेछौँ र अन्त्यमा यी सबै कुरालाई आफ्नो जीवनमा अर्थात् धर्मको मार्गमा कसरी अपनाउने भनेर छलफल गर्नेछौँ।
अब पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो वास्तविक शक्ति, हाम्रो ताकतको स्रोत आखिर कहाँ छ त? यो पत्रिकाले हामीलाई बाहिर होइन, आफ्नै भित्र हेर्न भन्छ, जहाँ एक पुरै ब्रह्माण्ड लुकेर बसेको छ।
यो यस्तो प्रश्न हो जुन हामी सबैको मनमा कहिले न कहिले पक्कै आउँछ। के साँचो शक्ति पैसामा छ, पदमा छ वा अरू कुनै बाहिरी कुरामा? तर यो अङ्कको शिक्षाले हामीलाई एउटा बिल्कुलै फरक, एकदमै गहिरो जवाफतिर लैजान्छ। हेर्नुहोस् त, पत्रिकाको मूल सन्देश कति स्पष्ट छ। साँचो शक्ति, चेतना र हरेक सम्भावना हाम्रो शरीरभित्र, हाम्रो आफ्नै आत्मामा छ। शीर्षकहरूले नै भनिरहेका छन्, शक्ति अपने अन्दर है। यो बाहिर खोजेर पाइने कुरा होइन रहेछ, यो त भित्रबाटै जगाउने कुरा हो। त्यसैले आत्मशक्तिको विकास भनेको कुनै बाहिरी उपलब्धि हासिल गर्नु होइन, यो त एउटा आन्तरिक यात्रा हो।
ठिक छ, यदि शक्ति हाम्रै भित्र छ भने हामीलाई त्यो शक्ति महसुस गर्नबाट केले रोकिरहेको छ त? हो, पत्रिकाले यसको जवाफ पनि दिएको छ। त्यो बाधा हो हामी सबैको साझा शत्रु, शङ्का।
संशयात्मा विनश्यति, अर्थात् शङ्का गर्ने आत्माको विनाश हुन्छ। कति शक्तिशाली चेतावनी! यसले के भन्छ भने शङ्काले हाम्रो भित्री शक्तिलाई त्यसरी नै नष्ट गर्छ जसरी धमिराले काठलाई भित्रभित्रै खोक्रो बनाइदिन्छ। हो, यहीबाट सुरु हुन्छ विश्वास र अविश्वास बीचको लडाईँ।
अनि यहाँ त्यो भित्री द्वन्द्वलाई एकदमै प्रष्ट रूपमा देखाइएको छ। एकातिर छ शङ्काको अन्ध्यारो र अनिश्चित बाटो, जसले विनाशतिर मात्रै लैजान्छ, अनि अर्कोतिर छ विश्वासको उज्यालो र बलियो पुल, जसले सुरक्षा दिन्छ र अघि बढ्न मद्दत गर्छ। पत्रिकाले यसैलाई एक सहारा भनेको छ, जसले हामीलाई जीवनका हरेक आँधी बेहरीबाट पार लगाउँछ।
त्यसो भए यदि शङ्का हाम्रो शत्रु हो र विश्वास हाम्रो सहारा हो भने त्यो विश्वासलाई कसरी बलियो बनाउने त? पत्रिकाले हामीलाई एउटा सिधा र एकदमै शक्तिशाली माध्यम देखाउँछ, त्यो हो प्रार्थना।
तर यहाँ प्रार्थनालाई केवल केही कुरा माग्ने माध्यमको रूपमा मात्र हेरिएको छैन है। पत्रिकाले हामीलाई सोध्न लगाउँछ, प्रार्थना भनेको वास्तवमा के हो? यो एउटा गहिरो आध्यात्मिक अभ्यास हो, आफूलाई त्यो उच्च शक्तिसँग जोड्ने, भित्री समर्थन खोज्ने र आफ्नो विश्वासलाई चट्टान जस्तै बलियो बनाउने एउटा अचुक विधि हो।
ल, अब हामीले आफ्नो भित्री शक्तिलाई चिन्यौं, विश्वासको जग पनि बसाल्यौं। अब प्रश्न उठ्छ, यसलाई आफ्नो दैनिक जीवनमा, व्यवहारमा कसरी उतार्ने? अब हाम्रो ध्यान भित्री संसारबाट बाहिरी संसारतिर अर्थात् कर्मतिर केन्द्रित हुन्छ।
र यसले हामीलाई पत्रिकाको शिक्षाको सबैभन्दा व्यावहारिक र अलि चुनौतीपूर्ण पक्षमा ल्याइपुर्याउँछ, धर्मको जीवन कसरी जिउने? किनभने ज्ञान र विश्वास तबसम्म अधुरो हुन्छ जबसम्म त्यसलाई सही कर्ममा बदलिन्न।
र यहाँ एउटा स्पष्ट मार्गचित्र दिएको छ। पहिलो पाइला धर्मलाई बुझ्नु, अर्थात् आफ्नो कर्तव्य र जिम्मेवारी के हो भनेर चिन्नु। दोस्रो, हामीले गर्ने हरेक राम्रो कामको पछाडि हाम्रो उद्देश्य के छ भनेर सोच्नु। हम पुण्य क्यों करें? के यो आफ्नो अहंकारको लागि हो वा साँच्चीकै सेवा भावले? र अन्त्यमा विनम्रताको अभ्यास गर्नु, जसले हामीलाई सही र गलत छुट्याउन मद्दत गर्छ।
अब अन्त्यमा यी सबै फरक फरक विषयका धागोहरूलाई एकै ठाउँमा बुनौँ र हेरौँ कि यसले एउटा सार्थक र सुन्दर जीवनको कस्तो चित्र बनाउँछ।
हो, यो नै हाम्रो सम्पूर्ण यात्राको सार हो। यो एउटा यस्तो जीवन दर्शन हो जुन भित्री अनुभूतिबाट सुरु भएर बाहिरी कर्ममा गएर पूरा हुन्छ। पहिले आफ्नो शक्ति चिन्नु, त्यसपछि विश्वासले शङ्कालाई जित्नु, अनि प्रार्थनाले त्यो विश्वासलाई अझ गहिरो बनाउनु र अन्तमा धर्मको मार्गमा हिँडेर त्यसलाई जीवनमा उतार्नु। यो मन, वचन र कर्मको एउटा सुन्दर एकता हो।
र अन्तमा 80 वर्षभन्दा पुरानो यो प्रकाशनले हामीलाई एउटा सरल तर एकदमै गहिरो प्रश्न सोधेर छोडिदिन्छ। यदि साँचो शक्ति, शान्ति र हरेक सम्भावना हाम्रै भित्र छ भने हामी त्यसलाई खोज्न बाहिर किन भौतारिरहेका छौँ? यो ज्ञान हिजो जति सान्दर्भिक थियो, आज पनि त्यति नै, सायद त्योभन्दा पनि बढी छ।